अर्का कलाकार जसको प्रस्तुतिहरूले यहाँले युट्युब, टिकटक, विभिन्न सामाजिक सञ्जाल, विभिन्न मेला महोत्सव, देशदेखि विदेशसम्मका हरेक कार्यक्रमहरूको प्रस्तुति हेर्दै आइरहनु भएको छ। बहुआयामिक कलाकार, बहुप्रतिभाशाली कलाकार जसको बारेमा बयान गर्दै जाँदा थोरै हुन सक्छ। त्यसैले यहाँहरू सबैले मनमा बसालिसक्नुभएका कलाकार हिमेश पन्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सर सम्मानका साथ उहाँलाई स्वागत गरिदिनु हुनका लागि। उहाँलाई यो स्टेजमा सुदूरपश्चिम महोत्सवमा स्वागत गरिदिनु हुनका लागि म आदरणीय रूपेश खड्काज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कैलाली उद्योग वाणिज्य सङ्घ धनगढीका सक्रिय सदस्य युवा व्यवसायी रूपेश खड्काज्यूलाई आमन्त्रण गर्न चाहन्छु। आजको आकर्षणमा रहनुहुने युवाहरूको ढुकढुकी, निकै ह्यान्डसम कलाकार हिमेश पन्तलाई स्वागत गरिदिनु हुनका लागि रूपेश खड्काज्यूलाई आह्वान गर्दछु। माला लगाएर स्वागत गरिदिनु होला हाम्रो सुदूरपश्चिम, राम्रो सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम धनगढीमा हिमेश पन्तलाई एकचोटि जोरदार ताली। Thank you.
Hello Dhangadhi, what's up? उहाँले चाहिँ म ह्यान्डसम भनेर झुटो तारिफ गरिदिनु भयो, उहाँलाई धन्यवाद छ। सबैभन्दा पहिला सुदूरपश्चिम महोत्सवमा मलाई इन्भाइट गरिदिनु भएकोमा अबु दाइलाई एकदमै धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका कलाकारहरूलाई मेरो एकदमै धेरै सम्मान छ। वास्तवमा धनगढीमा मेरो यो सेकेन्ड टाइम हो। This is the second time. First time चाहिँ म झगडा गर्नुको लागि आएको थिएँ। एउटा साथीले घुम्न आइज, हाम्रो धनगढी घुम्न आइज भनेर बोलाए, झगडा गर्नको लागि रहेछ। फेरि यो धनगढीमा झगडा पनि कति पर्छ यार। धनगढी टिकापुरमा यति धेरै झगडा पर्छ कि युक्रेन र रुस बिचको झगडा केही पनि होइन क्या। होइन, धनगढीबाट त आइएसआइएस टेररिस्ट नै जन्मिन्छन् कि के हो? लास्टै झगडा पर्ने रहेछ होइन। तपाईँहरूले जिबब चिन्नुहुन्छ? जिबब, जिबबको म एकदमै ठुलो फ्यान हो क्या। उसको एउटा लाइन फेमस भएको थियो, मिलेन लेभल तेरो बाउपला ए। तर तपाईँहरूलाई थाहा छ जिबब चाहिँ गाँजामा फस्यो नि त, थाहा छ नि तपाईँहरूलाई। तर मलाई अलरेडी थाहा थियो जिबबले गाँजा खान्छ भन्ने कुरो अलरेडी थाहा थियो, किनकि गाँजा खाने मान्छेले नै सोच्न सक्छ कि यस्तो लाइन। गाँजा खाने मान्छेले भन्न सक्छ मिलेन लेभल तेरो बाउपला ए। जाँड खाने मान्छेले यस्तो लाइन भन्नै सक्दैन। अहिले अब जाँड खाएर मिलेन लेभल तेरो बाउपला ए भनेछ, एकछिनपछि नालीमा गएर लड्यो भने बाउ होइन नगरपालिका बनाउनु पर्छ। अझ काठमाडौँमा त नगरपालिकाले पनि उठाउन गाह्रो छ, किन भन्दा काठमाडौँमा त जाँड खाएर लड्ने नै काठमाडौँको मेयर हुन्छ। तपाईँहरूले Laure versus Balen rap battle कतिको एक्सपेक्ट गर्नुभएको छ? Laure versus Balen rap battle चाहियो भनेर युवाहरूले चाहिँ अहिले डिमान्ड गर्छन् क्या। मलाई अचम्म लाग्छ किन डिमान्ड गर्ने, किन चाहियो Laure versus Balen rap battle? Laure देश बनाउनेतिर लाउरे होइन बालेन अहिले काठमाडौँको मेयर तपाईँहरूलाई थाहा छ कि नै? बालेन देश बनाउनेतिर लागिसक्यो, लाउरे गाजा बनाउनेतिर लागिसक्यो। हामी चाहिँ लाउरे भर्सेस बालेन भन्दै बसेका छौँ। भिटेन चिन्नुहुन्छ? भिटेन, म भिटेनको फ्यान हो, तर कहिलेकाहीँ चाहिँ भिटेन स्वयम्भूको मसान घाटबाट लाइभ आउँछ क्या। मलाई 3 बजे राति त्यही त भने मलाई अचम्म लाग्छ, किन मसान घाटमा किन गएको के भिटेन? के यामा बुद्धलाई खोज्दै गएको हो? यामा बुद्ध कहाँ मसान घाटमा हुन्छन् त? यामा बुद्ध त दिलमा हुन्छन्। सुन्दैन? ल अब सुन्नुहुन्छ, सुन्नुहोस्। हामी ऱ्यापको कुरामा थियौँ, सो तपाईँहरूलाई म ऱ्यापबाट स्टार्ट गर्छु है त। फेरि म चाहिँ खासमा मल्टी ट्यालेन्टेड हो के, म कमेडी मात्र गर्दैन, ऱ्याप पनि गर्छु।
सो यो चाहिँ नेताहरूलाई डिस छ है त। यो मैले अहिले कमेडी च्याम्पियन जितेपछि तपाईँहरूलाई थाहा छ मैले गाडी पाएको छु, गाडी पाएको छु, तपाईँहरूलाई थाहा छ नि। खासमा कमेडी च्याम्पियन जित्दाखेरि पत्रकारहरूले जहिले पनि एउटै प्रश्न सोधे क्या, कमेडी च्याम्पियन जित्दा तपाईँलाई कस्तो महसुस भयो? ऋषि धमलालाई मैले इन्टरभ्यू दिएँ, ऋषि धमलाले सोध्नुभयो, हिमेशजी जनता जान्न चाहन्छन् कमेडी च्याम्पियन जित्दा तपाईँलाई कस्तो महसुस भयो? मैले भने मलाई हार्ट एट्याक नै आयो, हस्पिटल पुर्यायो, 7 दिनपछि होस आयो, 7 दिनपछि डाक्टरले आएर भने बधाई छ तपाईँले ड्याटसन पाउनुभयो। पछि थाहा भयो ड्याटसन भने गाडी पो रहेछ, अहिले चढेर हिँडिरहेको छु। ऱ्याप हान्नु भने भाइले ल ठिकै छ। मैले अघि ऱ्यापकै कुरा गरिरहेको थिएँ, यो चाहिँ नेताहरूलाई डिस छ। भोट हाली पठाएको प्रतिनिधि चुनेर, भोट हाली पठाएको प्रतिनिधि चुनेर बेरोजगारी बढिरहेछ, अरू के नै हुने र, लाखौँ जनता विदेश गए अनेक सपना बुनेर, टाउको दुख्छ आजकल त यिनको भाषण सुनेर। आफ्नै देशमा बसिरहेको छु गरिबीले थुनेर, असुरक्षित यात्रा गर्छु गाडीमा झुन्डेर, मेरो हातमा ठेला उठ्दा तिमीलाई मर्नु परोस् बुढा पुरै शरीर सुन्नेर। ए तेरिका दाइ यार कार थियो त, तपाईँ बिच बिचमा बोल्नुहुन्छ दुर्गेश थापा हो। ए तेरिका दुर्गेश थापाको व्यवहार नदेखाउनु न यार। अब हामी ऱ्यापको कुरामा थियौँ। तपाईँहरू लभमा को को हुनुहुन्छ यहाँ? लभ कोही लभमा पर्नु भएको छ? ट्रु लभमा को को हुनुहुन्छ भन्नुहोस्? ट्रु लभमा को को छ? नेपालमा ट्रु लभ खोज्नु भनेको टिकटकमा आर्टिस्ट खोज्नु जस्तो हो। केही समयलाई टिक्ला, त्यसपछि गायब। मेरो एउटा साथी थियो कि जहिले पनि मलाई भन्थ्यो कि ब्रो म त ट्रु लभमा छु। मैले भने कति भयो लभ परेको? भन्छ 2 महिना भयो। मैले भने 2 महिनामा ट्रु लभ कसरी छुट्याइस् बे? 2 महिनामा म ओरिजिनल कि डुप्लिकेट कट्टु छुट्याउन सक्दिनँ। जस्तो लभमा परिसकेपछि गर्लफ्रेन्डहरूले अनेक थरीका क्वेसन सोध्छन् क्या। मेरो गर्लफ्रेन्डले पनि मलाई सोध्थे, तर लास्टै फनी क्वेसन के कस्तो भन्दाखेरि, यदि मलाई एड्स लाग्यो भने तिमीले मलाई यति नै माया गर्छौ? माया त गर्छु तर सम्पर्क चाहिँ गर्दिनँ। अब जस्तो लभमा फ्युचर प्लानहरू बनाइन्छ, मेरो गर्लफ्रेन्डले पनि बनाउँथ्यो क्या। कस्तो भन्थ्यो भन्दाखेरि, हाम्रो बिहे भयो भने हनीमुन मनाउनलाई थाइल्यान्ड जानुपर्छ है। थाइल्यान्ड नै जाने भए म तँलाई किन लिएर जान्छु, सिङ्गल जान्छु नि। तेरिका दाइ कति गराउनु भएको। तपाईँहरूले केपी ओलीलाई चिन्नुहुन्छ? केपी ओली झापाको हो, थाहा छ होइन? खासमा झापामा जन्मेपछि ट्यालेन्ट हुनै पर्दैन क्या, गफले नै खाइदिन्छ। झापामा जन्मेर पनि ट्यालेन्ट भएको भनेको अस्मिता अधिकारी मात्रै हो। अब केपी बाले फेरि जतिखेर नि गफ हानेछ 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 हानेछ, गफ हान्नु सट्टा बरु 2-4 स्टिक गाँजा हाने भए आइडिया फुट्न सक्थ्यो नि त इन्डियासँग कसरी डिल गर्ने भनेर। इन्डियन मिडियाहरू मलाई फेरि मनै पर्दैन क्या, केपी ओली र चिनिया राजदूतको लभ पर्यो भनेर देखाइदिरहेछ। मलाई अचम्म लाग्छ क्या होइन, बेसार पानी खाने केटाको चाउमिन खाने केटीसँग कसरी लभ पर्न सक्छ? त्यो लेभलै मिल्दैन नि होइन। होला प्रचण्डले चिनिया राजदूतसँग चाहिँ 2 घन्टा गफ हाने होला, केपी ओलीले 3 घन्टा गफ हाने होला। यसको मतलब यो होइन कि लभ स्टोरी नै चलिरहेछ। केपी ओली झापाली हो, 1 घन्टा त गफ हानेरै गयो होला नि। अब जस्तो के हुन्छ नेपालमा, के हुन्छ त भन्दाखेरि राष्ट्रभक्तिको कुरा उठ्छ कि होइन, देशभक्त भन्छ नि होइन। एकपल्ट के भयो त भन्दाखेरि केपी ओलीले चाहिँ कोशीको ढोकाहरू चाहिँ खोल्दैछन् क्या, बाढी आउँदाखेरि कोशीको ढोकाहरू खोल्दैछन्। तपाईँ हामी जस्ता जनताहरू उफ्रिन थाले क्या, ए केपी ओली देशभक्त हुन् किनकि कोशीको ढोका खोलिदिए अरे। ए भाइ, ढोका खोल्दामा देशभक्ति हुन्छ? यदि ढोका खोल्दामा देशभक्त हुन्छ भने यो देशको सबैभन्दा ठुलो देशभक्त म हुँ। दिनमा 5-6 चोटि हनुमान ढोका खोल्छु। जसले धेरै पानी पिउँछ त्यही नै ठुलो देशभक्त। हाम्रा देशका नेताहरू चाहिँ जे पनि उद्घाटन गर्न हिँडिदिन्छन् क्या, तपाईँहरूलाई थाहा छ। टोइलेट बन्यो भने उद्घाटन गर्न हिँडिदिन्छन्, खाजा घरको उद्घाटन गर्न हिँडिरहेको। राष्ट्रपति विद्या भण्डारी चाहिँ तपाईँको टोइलेटको उद्घाटन गर्न जानुभएछ क्या। मलाई नि कस्तो राष्ट्रपतिज्यूलाई भेट्न मन लागिरहेछ। टोइलेट बनाइदिउँ कि के हो? टोइलेट बनाउने, उद्घाटन गर्न बोलाउने। तर म उहाँलाई उद्घाटन गर्न त दिन्छु, तर दिसा पिसाब चाहिँ गर्न दिन्न नि फेरि, किनकि उहाँ जहाँ गयो त्यहाँ जाम हुन्छ यार। मेरो टोइलेट जाम भयो भने जवाफदेही को हुन्छ? तपाईँहरूले कृष्णबहादुर महरालाई चिन्नुहुन्छ? कृष्णबहादुर महरा चाहिँ एउटा काण्डमा पर्नुभयो, तपाईँहरूलाई थाहा छ। के काण्ड रे? त्यो पल्साको काण्ड कुर्न नगर भाइ, तिमी पनि दुर्गेश थापाकै नेचर नदेखाउ क्या। अब म कहाँ थिएँ भन्दाखेरि, कहाँ थिएँ मैले बिर्सेँ ठ्याक्कै। तपाईँहरूले पीर सङ्ग सुन्नुभयो कि नै? पीर प्रकाश सपुतको, प्रकाश सपुतको पीर सङ्ग मैले पनि सुने। त्यो सङ्गबाट मैले दुईटा शिक्षा पाएँ के, एउटा राम्रो शिक्षा, अर्को नराम्रो शिक्षा। राम्रो शिक्षा चाहिँ के हो भन्दाखेरि सुनको भाउ यसरी बढाएको छ कि हामीले बिहे चाहिँ जनवादी तरिकाबाटै गर्नुपर्छ है। नराम्रो शिक्षा कामै नलाग्ने, तपाईँहरूले मलाई चाहिँ भन्नाले यस्तो नि शिक्षा हुन्छ भन्ने टाइपको शिक्षा पनि पाएँ मैले। त्यो शिक्षा के हो त भन्दाखेरि जसरी पेट्रोलको भाउ बढे पनि गाडी चढ्न छोडिन्न, त्यसै गरी स्वास्नी विदेश गए पनि घोडा चढ्न चाहिँ छोड्नु भएन है। लास्टै नराम्रो शिक्षा पाएँ मैले। तपाईँहरूले यो शिक्षालाई फलो नगर्नुहोस्। गोकुल बास्कोटा चिन्नुहुन्छ? 70 करोड, यस 70 करोड। गोकुल बास्कोटा चाहिँ अहिले पनि भन्नुहुन्छ अरे के, यदि मैले चुनाव लडेँ भने 100% जित्छु। म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, यदि 16 श्राद्धमा चुनाव पर्यो भने तपाईँले यत्रो पनि जित्नुहुन्न, किनकि 16 श्राद्धमा मासु भात बाँड्नै मिल्दैन, कहाँबाट जित्ने? दुर्गा प्रसाई चिन्नुहुन्छ? दुर्गा प्रसाईलाई चाहिँ कसैले माफिया भनेर गाली गरेछ क्या, उहाँले माफिया प्राणको रक्सी नै ल्याइदिनु भयो। धन्न उहाँले कसैले फलानाको पान भनेर भनेन छ, नत्र फलानाको पान नाम गरेर रक्सी आउँथ्यो। दुईजना साथी बसेर खाइरहेछ, ओइ फलानाको पान रक्सीले त मजा त आउँदैन नि त। अब त्यसपछि तपाईँहरूलाई गीत कतिको मनपर्छ, म गीत पनि गाउँछु। राजा राजेन्द्र पोखरेल भन्ने चिन्नुहुन्छ? अस्ति आउनु भएको थियो कि हिजो आउनु भएको थियो, उहाँले चाहिँ मलाई यो गीत गाउनु भनेर भन्नुभएको थियो, मैले गाइदिएँ है त। प्रमोद खरेल हङ्गामा भो कसम हङ्गामा भो सुन्नुभएको छ? प्रमोद खरेललाई भन्दा मलाई थाहा छ कि कसरी हङ्गामा हुन्छ। हङ्गामा भो कसम हङ्गामा भो, थुतुनो चलायो तिमीले, सेल्फी बनायो तिमीले, कुकुरले पनि एक फेर शिर उठायो रे, जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले, शिरमा तिम्रो खैरो कपाल, ओठको सेल्फी कमाल, जता पनि पङ्किहाल्ने थुतुनो यसै बबाल, थुतुनो बङ्गाको सेल्फीमा टाउको कनायो तिमीले, हिमेश पन्तलाई चुम्बनको प्यासी बनायो तिमीले, कुकुरले पनि एक फेर शिर उठायो रे, जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले। एउटा के सुन्नु भएको छ? कहिले तिम्रो चौबन्दीमा अल्झे। यो गीतलाई चाहिँ अहिलेको जेनेरेसनमा रिमेकिङ गर्ने हो भने कस्तो बन्छ होला के? कहिले तिम्रो वान पिस कटमा अल्झे, कहिले तिम्रो मिनी स्कर्टमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो लिपस्टिकमा अल्झे। यति नै गरौँ। अब तपाईँहरूलाई म अर्को एउटा ऱ्याप सुनाउन चाहन्छु। यो चाहिँ कमेडी ऱ्याप हो है। कमेडी गर्ने मान्छेले कमेडी ऱ्याप मात्र लेख्छ। डिजे वाले बाबु मेरो गाना बजाउँदै यो गीत सुन्नु भएको छ? तर मैले यसको नेपाली भर्जन बनाइरहेको छु क्या। आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, किडनी बेचेर छाला सिलाउँछु, तिम्रो लागि फुलै फुलको लुगा मिलाउँछु, त्यसै त म पुरुष हो एक रातमै बच्चा बनाउँछु, यस कुरालाई सच्चा बनाउँछु, हाम्रो रिलेसन अच्छा बनाउँछु, घुरेर हेर्छ जो कोही तिमीलाई त्यसको टाउकोमा रक्सी खनाउँछु। धनगढीमा धेरै झगडा पर्छ, त्यही भएर चिच्याए कि। जस्तो तपाईँहरू कलङ्की कतिको जानुभएको छ? काठमाडौँको कलङ्की को को जानुभएको छ? तपाईँ कलङ्की जानुभयो भने त्यहाँ चाहिँ तान्न आउँछ क्या तपाईँलाई, पोखरा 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 धनगढी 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 तानिरहेको हुन्छ नि होइन? थाहा रहेछ यार तेरिका दुर्गेश थापा आएर यस्तो नगर्नु न, पुरै तानिरहेको हुन्छ। म एक दिन हिँडिरहेको थिएँ, तानिरहेको थिएँ, पोखरा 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 भनेर तानिरहेको थिएँ। अर्कोले भन्छ ए नतान्न नतान रे, ए पोखरा पोखरा रे, ए नतान्न नतान, म नि खलासी नै हो कि नतान रे, खलासीले खलासीले तानिरहेको छ क्या। अब हामी यति नै गरौँ है त। अन्तिममा तपाईँहरूलाई म एउटा ऱ्याप सुनाउँछु, त्यसपछि बिदा हुन्छु है त। ए यो ब्रो धेरै कराउनु भयो, ठिकै छ होइन। जस्तो कमेडियनहरूलाई चाहिँ के भन्छन् भन्दाखेरि जहाँ भेट्यो नि एउटा जाओस् न भन्छन् क्या, एउटा जोक जाओस् न अरे क्या। म एक दिन घरमा बसिरहेको छु, मेरो एउटा दाइको साथी आएछ होइन, ओहो ब्रो कमेडियन पो, एउटा जोक जाओस् न। मैले भने दाइ तपाईँ के काम गर्नुहुन्छ? म त म्याथ टिचर हो नि बाहिर। मैले पनि त्यसमा एउटा सूत्र जाओस् न त ल, ए प्लस बीको होल स्क्वायरवाला जाओस् ल। अचम्म लाग्छ मलाई चाहिँ होइन। अस्मिता अधिकारी जिल्ला को कोले चिन्नुहुन्छ? उहाँको एउटा गीत सुनेको थिएँ क्या मैले, तिम्रो मायाले बाँधेर राख अरे। मायाले बाँधिन्छ, हाम्रो घरतिर त डोरीले बाँधिन्छ क्या, त्यो पनि गाई भैँसीलाई बाँधिन्छ। त्यसपछि तिम्रो मायाले बाँधेर राख सिरानी होस् तिम्रो काख अरे क्या। सबैको काख चाहिँ सिरानी हुन थाल्यो भने के हुन्छ? सिरानी डस्नाको व्यापार गर्नेको बिजनेसै डुब्छ नि यार, गाह्रो छ नि होइन। अब अन्तिममा म त्यही तपाईँहरूलाई एउटा ऱ्याप सुनाउँछु होइन। यो चाहिँ एकदमै सिरियस। जिटेन भन्नुभयो, ठिकै छ, जिटेनकै। रुक्न नजान्ने झुक्न नजान्ने भ्रष्ट नेतालाई थुक्न नजान्ने नेपाली, रुक्न नजान्ने झुक्न नजान्ने भ्रष्ट नेतालाई थुक्न नजान्ने नेपाली। आज राजनीतिको भूतले, नेताको करतुतले जनताको मगजलाई जोसिलो रगतलाई उम्ल्याइसक्यो। रियाल काटे स्यालहरू राजनीतिले धेरै जुम्ल्याइसक्यो। चरेसको थालमा मार्सी चामलको मामहाम गर्नेले लाखौँ कुम्ल्याइसक्यो। अब हामी रुक्नुपर्छ, अब हामी रुक्नुपर्छ, नेताको कानमा फुक्नुपर्छ, सधैँ शिर उच्च पारेर के काम नेपाली, भ्रष्ट नेतालाई थुक्न झुक्नुपर्छ। So thank you so much, thank you. धनगढीमा फेरि भेटौँला, आजलाई यति नै। Thank you so much, thank you.